पहलमान मगर चाहिँ बचाउ अभियानको यो आज करिब अन्तिम कार्यक्रम हो। यो आजको अन्तिम कार्यक्रममा उपस्थित हुनुभएका खास गरी हामीले मगर मूल घरबाटै हामीले प्रत्यक्ष रूपमै पहलमानलाई यहाँ गराएर, यहाँ उपस्थित गराएर हामीले यो सबै कुरा जानकारी गराउने भन्ने तयारी अनुसार करिब करिब यो हाम्रो आज अन्तिम हो। र सायद चाहिँ हाम्रो पहलमानको मामाले भन्नुभए अनुसार चाहिँ सायद हामी चाहिँ सामाजिक सञ्जालबाट एउटा कार्यक्रम जोडिन्छौँ, त्यो बाहेक अरू कार्यक्रम चाहिँ हुने छैन। यो अन्तिम कार्यक्रमका पाहुनाहरू खास गरी हाम्रो यो आजको विशिष्ट पाहुनाको रूपमा रहेको पहलमान थापा मगर ज्यू, मगर सङ्घ केन्द्रीय समितिका आदरणीय संरक्षक सल्लाहकारज्यूहरू, यो अभियानका संयोजक तेजबहादुर आले मगरज्यू, त्यसरी पहलमान थापा मगरको दिदी रेणुका थापा मगरज्यू, त्यसै उहाँको भिनाजु शिव राणा मगरज्यू, मगर सङ्घ र मगर सङ्घसँग सम्बद्ध रहेका विभिन्न महत्त्वपूर्ण व्यक्तित्वहरू, मगर सङ्घ केन्द्रीय समितिका सहअध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सबैलाई यो मगर मूल घरमा यहाँहरू सबैलाई हार्दिक स्वागत सहित जेदो झोरले सिङ्गीपाउ सहित मगरात अभिवादन व्यक्त गर्न चाहन्छु। मैले धेरै कुराहरू यहाँ आइसकेको हुनाले मैले लामो कुरा चाहिँ गर्दिनँ र केही कुरा छोटो कुरा चाहिँ प्रश्न पार्न पर्ने केही विषयवस्तुहरू छन्। पहिलो कुरा, यो एकदमै अप्ठ्यारो परिस्थितिमा नेपाल मगर सङ्घले यो अभियान सुरु गर्यो। यो कसरी अप्ठ्यारो परिस्थितिमा सुरु गर्यो भन्दाखेरि चाहिँ यहाँ जो मान्छेको दुःखद निधन भयो, दुर्घटनामा निधन भयो, ती दुर्घटनामा निधन भएको मान्छे पनि मगर, जो नवलपरासी जिल्लाका बाबुराम आले मगर। त्यसपछि जसलाई हत्या गर्यो अथवा चाहिँ मार्यो भनेर जसलाई आरोप लगाइयो, आरोपमा चाहिँ जेल सजाय तोकियो अथवा ब्लोडमनी तोकियो, त्यो व्यक्ति पनि पहलमान थापा मगर। अब नेपाल मगर सङ्घ यस्तो दोसाँधमा चाहिँ भयो कि अब हामी यो अभियान चाल्ने कि नचाल्ने, जति बाहिरबाट हेर्दाखेरि अब हामीलाई यो सबै कुरा त थाहा हुने कुरा भएन, बाहिर ठ्याक्क सुन्दाखेरि चाहिँ एउटा मगर मर्या छ, एउटा मगरले मार्या छ भन्ने पर्यो। तर सबै कुरा बुझ्दै जाँदाखेरि वास्तविक त्यस्तो घटना होइन रहेछ भन्ने कुरा हामीले बुझिसकेपछि, दुर्घटनामा चाहिँ मृत्यु भएको रहेछ भन्ने कुरा भइसकेपछि अब हामीले के गर्ने त भनेर अब हामीले यो घटना अथवा यो पहलमान थापा मगर उहाँ विगत 5-6 वर्षदेखि दुबईमा हुनुहुन्छ। अनि तर चाहिँ अहिले उहाँ चाहिँ यो मैले पनि अलिकति उहाँ लेखेर बोल्नुभयो, लेखेर बोल्नुमा चाहिँ एउटा त उहाँ नेपाली भाषा पनि धेरै भुलिसक्नु भएको छ उहाँले। अर्को कुरा चाहिँ अब उहाँ चाहिँ लामो समयदेखि खाना नखाएर एकदमै शिथिल स्थितिमा हुनुहुन्छ। त्यस कारणले गर्दा जेल जीवन सबैको चाहिँ एउटा नारकीय जीवन जस्तै हुन्छ। त्यस कारणले गर्दा नि उहाँले अब फेरि अलिकति मान्छेको इनर्जी भएपछि पछि डिटेलमा बोल्छु भन्नुभएको छ भन्नुलाई। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो अभियान चाहिँ जोड्ने क्रममा चाहिँ अब के गर्ने त, कसो गर्ने भन्ने भइसकेपछि अब पहलमान त्यहाँ जेलमा भएको 3 वर्ष अगाडि थाहा पाएका थियौँ। तर हामीले तुरुन्तै तुरुन्तै हार्ड एन्ड फास्ट रूपमा चाहिँ हामीले चाहिँ यो अभियान चलाउन चाहिँ निकै गाह्रो भयो। र त्यो गाह्रो भइसकेपछि हामीले फेरि नेपाल मगर सङ्घ नवलपरासीको साथी जति बेला त्यहाँ इन्द्र फाल मगर त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई लगाएर त्यो बाबुराम आले मगरको घरमा उहाँ पुग्नुभयो, उहाँको टिम पुग्यो, मगर सङ्घको टिम पुग्यो। टिम पुगिसकेपछि उहाँको परिवार, उहाँको बाबुराम आलेको श्रीमती, उहाँको छोराछोरी, उहाँको जेठा के अरे उहाँको आफू बाबुराम आलेको दाई बुवा लगायत सबै परिवारसँग सल्लाह गरिसकेपछि त्यसपछि हामीले उहाँलाई यहाँ मगर सङ्घ कार्यालयमा बोलायौँ। अनि बोलाइसकेपछि यो चाहिँ उहाँहरू मान्नुभएको थिएन, हामीलाई एक पैसा पनि चाहिन्न, अनि हाम्रो मान्छे मरेको छ, अब हाम्रो अरू कसैलाई हामीले जीवन दिन जरुरी छैन भन्ने आवेगपूर्ण चाहिँ उहाँहरूको चाहिँ प्रस्तुति थियो। र त्यो भइसकेपछि हामी सबैले मगर सङ्घबाट हामीले अनुरोध गऱ्यौँ। अनि त्यस कारणले गर्दाखेरि मैले यहाँहरू सबैलाई भन्न खोजेको विषय के हो भने चाहिँ, अनि हामीले के भन्यौँ भने चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गऱ्यौँ, एउटा मगर त बित्यो, अब त्यो हामीले चाहिँ दुःखद घटना घट्यो जो हुनुपर्ने थिएन, हुनुहुन्थेन। त्यो घटना हुँदै गर्दाखेरि एउटा मान्छे बित्नुभयो, उहाँ चाहिँ पितृलोकमा हुनुहुन्छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली छ, उहाँप्रति सम्मान छ, संवेदना छ उहाँप्रति। त त्यसो हुँदै गर्दाखेरि चाहिँ यो चाहिँ 5 वर्ष 4 वर्षको बच्चा छ, उसको दुईवटा तिनवटा बच्चा छ, यो बच्चाको बिजोग हुने भयो अब। अनि यो बिजोग हुने भने पहलमान पनि अब उसले पैसा तिर्न घरको आर्थिक स्थिति उसको कमजोर छ, उसले पनि त्यो चाहिँ 50 लाख रुपियाँ चाहिँ नेपाली पैसा, त्यति बेलाको नेपाली पैसा उसले तिर्न सक्ने स्थिति छैन।
न त पहलमानले चाहिँ 50 लाख रुपियाँ तिर्न सक्छ, न त चाहिँ तपाईँहरूले चाहिँ त्यो पैसा तिरेन ब्लड मनी पाउने हो। पैसा नतिरेपछि ब्लड मनी नपाइसकेपछि पहलमान पनि त्यहाँको फाँसीमा झुन्डिन्छ। त्यसपछि यतातिरको परिवारको चाहिँ बिजोग बिचल्ली हुन्छ। त्यसो भयो भने चाहिँ एउटा चाहिँ व्यक्ति बाबुराम आले मगर बित्दै गर्दाखेरि चाहिँ उसको परिवारको बिजोग नहोस् अथवा त्यसलाई चाहिँ हामीले उद्धार गर्नुपर्छ र उता पहलमानलाई पनि उद्धार गर्नुपर्छ भन्ने परिवारसँगै बसेर भएको सल्लाह र सम्झौता, सल्लाह मात्र होइन सम्झौतै छ हाम्रो, लिखित रूपमा सम्झौता छ। त्यो सल्लाह र सम्झौता अनुसार हामीले परिवारकै पीडित परिवार भनिएको परिवारकै हामीले परिवारसँग सल्लाह गरिसकेपछि उहाँहरूकै सहमतिमा हामीले अभियान चाल्यौँ। र अभियान चाल्ने क्रममा कति मैले अघि नै भने कति कुराहरू चाहिँ यो घटना परिघटना बाहिर आइसकेपछि हामीले खुलेर कतिपय कुराहरू भन्न मिलेन, कतिपय कुराहरू चाहिँ आन्तरिक रूपमा चाहिँ बन्द कोठामा भनियो। त्यो सबै कुरा के थियो भने चाहिँ दुवै परिवारको, पहलमान थापा मगरको परिवारको लागि पनि राहतको विषय थियो, उता चाहिँ बाबुराम आले मगरको परिवारको लागि पनि राहतको विषय थियो। दुईटैलाई सन्तुलित रूपमा अगाडि बढाउनु पर्ने भएको हुनाले हामीले अभियान चाल्यौँ। तर अभियान चाल्दै गर्दाखेरि भन जस्तो पैसा उठेन। तेज आले यहाँ हुनुहुन्छ, उहाँको मामा यहाँ मगर सङ्घमा आएर उहाँ र हाम्रो चाहिँ नोकझोक परेको छ, बनावन भएको छ। मगर सङ्घले सबै गर्नुपर्छ, उहाँले फाइल साइल सबै फालेर उहाँ चाहिँ उठेर हिँड्नु पनि भएको छ, किनभने पैसा उठेन। उहाँले रसिद काट्नु भएको छ, 5 रुपियाँ 10 रुपियाँ चाहिँ अभियान चलेको छ। धादिङ काठमाडौँ सम्पर्क समितिले चलाएको छ, धादिङ जिल्ला समितिले, सबै मगर सङ्घका विभिन्न तहर तबकामा विदेशमा रहेका सङ्घ संस्थाहरू चलाएको छन्। 5 रुपियाँ 10 रुपियाँ 15 रुपियाँ तपाईँ 25 रुपियाँ 50 रुपियाँको चाहिँ रसिद काटिएछ। तर त्यसो गर्दै गर्दाखेरि पनि 3-4 लाखभन्दा बढी पैसा उठेन। नउठेपछि हामी के गर्यौँ भने ल मिडियामा जाने भन्ने कुरा भएपछि मिडियामा गइसकेपछि अलिकति सबैतिरबाट एउटा हुइम चल्यो र लास्ट आवरमा अबको चाहिँ एक महिनाभित्र हामीले चाहिँ यो पैसा उठाउन सकेन भने पहलमान चाहिँ फाँसीमा झुन्डिन्छ भन्ने खालको चाहिँ हामी सबैले चाहिँ त्यो सूचना पनि पायौँ र सूचना पाएर त्यही अभियान चाल्यौँ। अभियान चालेपछि हामीले सबै करिब करिब हामीले चाहिँ अहिले 53 लाख पैसा उठेको छ, 53,27,000 पैसा उठेको छ, 53,27,000 चाहिँ 53,30,000 पैसा उठेको छ। त्यो पैसामध्ये करिब करिब चाहिँ 48-49 लाख चाहिँ हामीले एक महिनामै उठाएको यो अभियानमा। यो अभियानमा मैले भनेको मगर सङ्घ एउटा चाहिँ छाता संस्था मात्रै हो। मगर सङ्घ आफै सबै ठाउँ उठेर चाहिँ हिँड्न सक्दैन। यो चाहिँ तपाईँको चाहिँ यो निर्जीव प्राणी हो मगर सङ्घ। तर मगर सङ्घका चाहिँ च्यानलहरू चाहिँ परिचालित भए। अरू अरू विभिन्न जात जाति समुदाय, मगर मात्रै छैन यहाँ चाहिँ, बाहुनले, छेत्रीले, नेवारले, तामाङले, राईले, लिम्बूले लगायतका सबै समुदायहरूले चाहिँ यसमा सहयोग गर्नुभएको छ। किनभने एउटा व्यक्तिले पुनर्जन्म पाउँछ भन्ने एउटा पुण्य प्राप्त हुन्छ भन्ने किसिमले सबैले सहयोग गर्नुभएको छ। त्यसो हुँदै गर्दाखेरि यो चाहिँ सहयोग मैले भनेको एक महिनाको अवधिमा सबै सङ्कलन भयो र यो सङ्कलन भइसकेपछि हामीले फेरि परिवारलाई ल्याइसकेपछि अनि महाशिवले पनि भनिसक्नु भएको छ, परिवारलाई ल्याइसकेपछि जो चाहिँ त्यो दुबईको अथवा युएको डिरामको चाहिँ त्यति बेलाको सम्झौता गर्दाखेरिको चाहिँ मूल्य, त्यसको चाहिँ करेन्सी रेट दरभाउ र अहिलेको दरभाउ फरक भएको हुनाले अहिलेको दरभाउ अनुसार अदालतलाई चाहिँ त्यहाँ कागजपत्र चाहिँ त्यहाँको एम्बेसीले, त्यहाँको एम्बेसडरसँग हाम्रो कुरा भएको छ। त्यसो एम्बेसीमा चाहिँ नेपाल मगर सङ्घ दुवै शाखाको अध्यक्ष नयन घरती मगर तपाईँको दर्जनौँ पटक चाहिँ एम्बेसीमा पुग्नु भएको छ। यो कुरा गरिसकेपछि यो ब्लड मनी यहाँ हामीले चाहिँ यो पैसा फेरि दुबईमा पठाएको होइन, फेरि हामीले अहिले पनि भनिसक्नु भएको छ 1 करोड 8 लाख रुपियाँ चाहिँ हामीले नरिमाया आले मगर जो बाबुराम आले मगरको श्रीमती हो, अनि उहाँ मात्रै होइन, फेरि उहाँको छोरा अनि उहाँको परिवारसहित सबैलाई रोबरमा राखेर त्यो पैसा बुझाइएको छ। त्यस कारणले त्यो भएको हुनाले पनि मलाई लाग्छ यो अभियान सार्थक बन्यो। यो सार्थक बन्ने गर्दाखेरि पहलमानको ले पुनर्जन्म पायो र उता नरिमाया आले अथवा बाबुराम आलेको चाहिँ सन्ततिलाई चाहिँ एउटा चाहिँ कोष बन्यो अथवा चाहिँ उहाँलाई राहत भयो। यो दुईटैलाई विन विन, किनभने उहाँहरूले पैसा नतिरेको भए उहाँहरूले चाहिँ ब्लड मनी पाउनु कुरा हुन्थेन। तर अब त्यो कारणले गर्दाखेरि पनि हामीले यो चाहिँ अब एउटा अभियान मार्फत सफल भयौँ। त्यो मानेमा सबैलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र नेपाल मगर सङ्घ आफैमा यो सामाजिक संस्था हो। यो गर्नु पनि हामीले इभन चाहिँ प्रधानमन्त्री कार्यालयमा यो अभियानको टिम पुगेको छ, अनि त्यसपछि परराष्ट्र मन्त्रीको कार्यालयमा यो अभियानको टिम पुगेको छ। अनि त्यसपछि अब माननीय चाहिँ रामहरि खतिवडाज्यूले चाहिँ संसदमै यो विषयमा कुरा उठाउनु भएको छ। तर राज्य सरकार बेखबर पर्छ। राज्य सरकारले चाह्यो भने चाहिँ 1 करोड रुपियाँ राज्य सरकारलाई केही पनि होइन, तर राज्य सरकारले 1 रुपियाँ चाहिँ एक सुका निकाल्न तयार छैन, विडम्बना। तर हामी सबै जनताहरूले चाहिँ उठाएर चाहिँ यो अभियान चाहिँ सफल बन्यो। त्यस मानेमा चाहिँ पहलमानलाई अब ऊ भर्खरको सानै उमेर हो, सानै उमेरमा चाहिँ ऊ चाहिँ दुःख गर्न गएको हो। त्यस कारणले गर्दा अब बाँकी जीवन पहलमान अब हाम्रो अनुरोध अब विदेश जान चाहिँ जान हुँदैन भन्ने हो हाम्रो कुरा। किनभने विदेश चाहिँ गएर सबैलाई नराम्रो भएको छ, सबैलाई राम्रो भएको छ भन्ने कुरा नै होइन। तर विदेश गइसकेपछि, अर्काको देशमा गइसकेपछि सहज जीवन हुँदैन कसैको पनि। किनभने त्यहाँ चाहिँ कसैको निगाहमा काम गर्नुपर्छ, कसैको अन्डरमा काम गर्नुपर्ने हुन्छ र तलमाथि हुन बित्तिकै फेरि तपाईँ चाहिँ त्यहाँबाट चाहिँ त्यहाँ छोडेर हात धोएर आउनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ विदेश जानुभन्दा स्वदेशमै हामी कर्म गर्नुपर्छ, स्वदेशमै चाहिँ अब हामीले चाहिँ सुन फुलाउनुपर्छ। त्यस कारणले गर्दाखेरि पहलमानले अब चाहिँ नेपालमै उद्यमशील बनेर नेपालमै अब यत्रो चाहिँ जीवन चाहिँ त्यहाँको चाहिँ 4-5 वर्ष जो जेल जीवन बिताइयो, जेल जीवन बिताउँदै गर्दाखेरि सिकेका चाहिँ त्यहाँ भएका चाहिँ राम्रा पाठहरू चाहिँ अब चाहिँ आफ्नो जीवनमा चाहिँ आत्मसात गर्दै अब चाहिँ उनले जीवन पहलमानले चाहिँ नेपालमै चाहिँ अब नेपालको युवाहरूलाई अब चाहिँ यो चाहिँ नयाँ चाहिँ सन्देश दिने किसिमले पहलमानले काम गर्नुपर्छ। यद्यपि आज पहलमान बोल्न सक्नु भएन, उहाँ चाहिँ बोल्न नसकेर बोल्ने अभ्यास पनि भएको मान्छे होइन उहाँ। किनभने एउटा काम गर्न जानुभयो, काम गर्न जाने मान्छे चाहिँ ले सबैले बोल्न सक्छ भन्ने पनि हुँदैन। तर चाहिँ फेरि आज चाहिँ त्यो हाम्रो तेज आलेले चाहिँ फर्रै चाहिँ मगर सङ्घमा 20औं वर्षदेखि काम गरेको मान्छे भन्दा नि फर्रै कुरा राख्नुभयो। किन राख्नुभयो भने यो अभियानको संयोजक भएको नाताले चाहिँ यो पीडा, दुःख, विभिन्न चाहिँ हन्डर ठक्कर खाँदै गर्दाखेरि बोल्नु पर्दो रहेछ, बोल्ने अभ्यास बनायो। यसको लागि चाहिँ फेरि पहलमानको अभियान नभएको भए सायद तेजजी पनि बोल्न सक्नुहुन्थेन, किनभने त्यो एउटा अभ्यास बनायो। र पहलमान आज चाहिँ सबै मगरको चाहिँ दिल दिमागमा चाहिँ पहलमान मगर, पहलमान मगर भन्ने किसिमले त्यो सबैको चाहिँ उसमा चाहिँ कसैले आर्थिक सहयोग गरेर, कसैले भौतिक सहयोग होला, कसैले नैतिक सहयोग होला, सबै मगर लगायतका चाहिँ धेरै महानुभावको चाहिँ दिल दिमागमा पहलमान मगर चाहिँ छ। जस्तै हामीले यसभन्दा पहिला दिलबहादुर चाहिँ घरती मगर, रोल्पाको दिलबहादुर घरती मगरलाई पनि हामीले चाहिँ 1 करोड 4 लाख रुपियाँ पैसा उठाएर त्यसमध्ये 78 लाख रुपियाँ पैसा तिरेर हामीले चाहिँ दिलबहादुर घरती मगरलाई चाहिँ साउदी जेलबाट लिएर आएको। गोर्खाको कुमार राणा मगरलाई चाहिँ 58 लाख रुपियाँ तिरेर, त्यति बेला लगभग 75 लाख पैसा उठेको थियो, 58 लाख रुपियाँ तिरेर चाहिँ साउदी जेलबाट हामीले लिएर यही मगर सङ्घ कार्यालयमा आजको जस्तै यस्तै कार्यक्रम दुईवटा कार्यक्रम हामी गरिसकेका छौँ। आज तेस्रो कार्यक्रम, सम्भवतः भोलिको दिनमा यस्तो कार्यक्रमहरू गर्न नपरोस्, तर यो सन्देश हामी के दिन चाहन्छौँ भने चाहिँ मगर सङ्घ अथवा यस्तो संस्था अभिभावक संस्था हो, कसैलाई अप्ठ्यारो सप्ठ्यारो पर्दै गर्दाखेरि नेपाल मगर सङ्घ छ भन्ने सन्देश मात्रै दिन खोजेको आज कार्यक्रम। आज कार्यक्रममा चाहिँ केही कतैबाट चाहिँ साथीहरूले चाहिँ होइन यो एउटा चाहिँ मगरको मृत्यु भएको छ, एउटा मगरलाई चाहिँ तपाईँको चाहिँ खुसियाली मनाउने काम चाहिँ गर्नु हुँदैन भन्ने पनि थियो, आएको छ। हामीलाई चाहिँ हाम्रो कमेन्टहरूमा हामीलाई चाहिँ सुझाव आएको छ, तर त्यसो होइन। मैले अघि नै भने एउटा परिवारलाई हामीले उद्धार गरेका छौँ, एउटा मान्छेको जीवन गरेका छौँ, बचाएका छौँ। त्यस कारणले गर्दा भोलिको दिनमा चाहिँ तपाईँ हाम्रो भाइ छोराछोरीहरू चाहिँ सबै यस्तो पर्न सक्छ। त्यस कारण विदेशको जीवन, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मगर दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाल मगर सङ्घको सञ्जालमा जोडिन सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अन्तिम दुःख त नजोडिएका मान्छेलाई पनि सायद पहलमानको आफन्तहरू चाहिँ कोही पनि मगर सङ्घमा जोडिनु भएको थिएन होला, तर चाहिँ अब मगर सङ्घले अन्तिम त हामीले चाहिँ मर्ने स्थिति आइसकेपछि त मगर सङ्घले त उद्धार त गर्छ नै। त्यस कारणले गर्दाखेरि पनि अब भोलिको दिनमा चाहिँ मगर पहलमानको फ्यामिली परिवार पनि यो मगर सङ्घमा जोडिन्छ, जोडिनुपर्छ, आफन्तहरू जोडिन्छ। त्यसो गर्दाखेरि चाहिँ किनभने मगर सङ्घमा तुरुन्तै तुरुन्तै आज जोडिएपछि भोलि नै मगर सङ्घमा चाहिँ रिजल्ट अथवा उपलब्धि प्राप्त हुँदैन। त्यस कारण यस्तै यस्तै अभियानमा जोड्ने हो र यस्ता खालका चाहिँ सकारात्मक अभियानहरूलाई चाहिँ तपाईँ हामी सबैले प्रचार प्रसार गर्ने हो। प्रचार प्रसार जति गऱ्यौँ त्यति नेपाल मगर सङ्घमा हामी सबै गोलबन्द हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो गोलबन्द हुने अभियान चाहिँ अब सार्थक बनाउनको लागि र विदेश गएर अर्काको देशमा गएर अथवा नेपालमै पनि विभिन्न खालका समस्याहरू पर्दै गर्दाखेरि चाहिँ नेपाल मगर सङ्घ भन्ने एउटा चाहिँ छाता संस्था छ है हाम्रो भन्ने कुरा सबैको चाहिँ दिल दिमागमा पार्नका लागि पनि हामीले आज कार्यक्रम चाहिँ यो गरिएको। त्यस कारणले गर्दाखेरि सबैले एक किसिमले सबैलाई चाहिँ यो हामीले चाहिँ अब जो जो हामीले यो भिडियो हेर्छौँ अथवा चाहिँ सामाजिक सञ्जाल हेर्छौँ सबैले सेयरिङ गरौँ, धेरैभन्दा धेरैको बिचमा पुऱ्याइदिउँ। त्यसो भयो भने के हुन्छ भने यो अभियान सफल भयो हुँदै गर्दाखेरि अर्को कसै अहिले पनि हाम्रो चाहिँ कतिपय विदेशको जेलमा हाम्रो मगरहरू चाहिँ हुनुहुन्छ भन्ने जानकारी पाएको छैन, तर औपचारिक रूपमा मगर सङ्घले जानकारी पाएको छैन, मिडियाबाट सुनिरहेका छौँ। त्यो विषयमा हामीले त्यहाँ सम्बन्धित देशको चाहिँ मगर सङ्घलाई भनिसकेका छौँ। तर त्यस्तो अवस्था परिस्थिति आयो भने फेरि तपाईँ हामीलाई पनि फेरि अर्को पटक फेरि जुर्मुराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ थोपा थोपा मिलाएर चाहिँ हामीले चाहिँ पोखरी बनाएको होइन। सो हामी सबैले तपाईँ चाहिँ थोरै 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 तपाईँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ मुठी मुठी गरेर चाहिँ हामीले मुढी बनाएको हो।
त्यस कारणले गर्दाखेरि यो चाहिँ काम आफैमा सजिलो थिएन, त्यसको बावजुद पनि हामी सफल भयौँ। हामीलाई चाहिँ आरोप नलागेको नै होइन, मगर सङ्घ केन्द्रीय समितिले 16 लाखको चेक ल्यायो अरे, त्यो 16 लाखको चेक कहाँ खायो? त्यो ज्ञानेन्द्र पुनले चाहिँ खायो होला अथवा चाहिँ मगर सङ्घको पदाधिकारीहरूले खायो होला भन्ने आरोप लागेको छ हामीलाई। यद्यपि त्यो चेक कोही गएको छैन, चेक तेजीसँगै छ, मगर सङ्घ नै तेजीसँगै छ त्यो चेक चाहिँ। किनभने हामीले चाहिँ के हो भने त्यो चेक चाहिँ हामीले त्यो फेरि यो पहलमान आइसकेपछि त्यो पीडित पक्ष र हाम्रो पहलमानको परिवारसँग हामी बस्छौँ। बसिसकेपछि हामी के गर्ने त, कसो गर्ने, कसो गर्दा राम्रो हुन्छ? पहलमानको नाममा चाहिँ अक्षय कोष बनाएर जाने हो अथवा चाहिँ हामीले चाहिँ बाबुराम आले मगरको चाहिँ नाममा अक्षय कोष बनाएर चाहिँ गरिब तथा जेएनदार विद्यार्थीहरूलाई छात्रवृत्ति दिने हो अथवा के गर्ने हो? अथवा त्यही पहलमा त्यही बाबुराम आलेको छोराछोरीहरू जो सानसाना छन् अहिले, ती नानी बाबुहरूलाई चाहिँ उसको उच्च शिक्षासम्म पढाउनको लागि एउटा कोष बनाइदिने हो कि के गर्ने हो त भन्ने विषयमा चाहिँ विभिन्न कोणबाट छलफल भएको छ। अथवा पहलमानकै चाहिँ अहिले उसको शरीर शिथिल छ, उसलाई चाहिँ केही उद्यमशीलता गर्नको लागि केही न केही सिड मनी दिने हो कि उसलाई भन्ने कुराहरू यो एकदम छलफल भएको छ। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो परिस्थितिमा नेपाल मगर सङ्घ साँची बनेको हो। त्यस कारण त्यो साँची बन्दै गर्दाखेरि चाहिँ फेरि अब हामीलाई यहाँ भौतिक रूपमा तेजीलाई त भौतिक रूपमा चाहिँ तँलाई चाहिँ ठेगान लगाइदिन्छौँ, तेरो हातखुट्टा भाँदिन्छौँ भन्नेसम्म थ्रेट उहाँले पाइसक्नु भएको छ यही कारणले गर्दाखेरि। तर त्यसको बावजुद पनि उहाँ निरन्तर निरन्तर चाहिँ उहाँले चाहिँ पहलमानलाई नेपाल जसरी पनि ल्याउनुपर्छ भनेर उहाँ कमिटेड भएर लाग्नुभयो। थुप्रै थ्रेट त्यस्ता चाहिँ थ्रेट दिने साथीहरू कतिपय चाहिँ साथीहरूले हामीलाई पनि फोन गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म सबैलाई के अपिल गर्न चाहन्छु, यो चाहिँ सामाजिक उद्धारको अभियान हो। सामाजिक उद्धारको अभियानमा कसैले पनि 1 रुपियाँ खाएर कोही धनी बन्दैन। कसैले पनि तपाईँ चाहिँ 50 रुपियाँ, 100 रुपियाँ, 1000, 10,000, 5,000, 1 लाख रुपियाँ खाएर चाहिँ ऊ चाहिँ समृद्ध धनी बन्दैन। त्यस कारणले गर्दाखेरि एक एकजना मान्छेहरूको चाहिँ खुन पसिनाबाट चाहिँ तपाईँको चाहिँ यो आएको पैसा भएको हुनाले प्रत्येक पैसाको हिसाब किताब चाहिँ हामीले देखाउनै पर्छ। देखाउन सकिएन भने चाहिँ फेरि अर्को अभियान सफल बन्दैन। त्यस कारणले गर्दाखेरि अहिले यही भन्न चाहन्छु, अहिले चाहिँ हाम्रो चाहिँ मगर संसार फोटो ग्यालरीको चाहिँ साथीहरू पनि यहाँ हुनुहुन्छ। अनिलजी कोरियाबाट चाहिँ हाम्रो लाइभ उहाँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अरू त्यस्तै चाहिँ मगर परिवार नेपालको साथीहरू, त्यसपछि हाम्रो विभिन्न देशमा रहेका मगर सङ्घ संस्थाहरू अनि एनआरएनको सङ्घ संस्थाहरू चाहिँ, त्यसपछि एउटा परदेशीको चौतारी होइन, परदेशी चौतारी के अरे परदेशीको ए घरदेशी परदेशी भन्ने चाहिँ चलाउने एकजना हाम्रो खड्काजीले चाहिँ टिकटक राम्रो चलाउनुहुन्छ उहाँले। अनि त्यसपछि यहाँ हुनुहुन्छ होइन, ए रमनजी, ल ल तपाईँलाई उधिनुहोस् त, ल उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। आफैमा चाहिँ उहाँ चाहिँ एउटा अभियन्ता हो। यस्तो यस्तो सबैको मान्छेहरूको चाहिँ यो मनले, मुटुले, अब दिलले, दिमागले चाहिँ उहाँहरू सबैले सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यस्तो सहयोग गर्ने अभियन्ता सबैलाई हार्दिक सम्मान सलाम व्यक्त गर्न चाहन्छु। र फेरि पनि हामीले को कसको कति पैसा उठेको छ, कहाँबाट उठेको छ र त्यसको खर्च कहाँ भयो, खर्च त करिब करिब यहाँले जानकारी पाइसक्नु भएको छ है खर्चको जानकारी चाहिँ। त्यसपछि तपाईँको तर कहाँ कति को कोले कति दिनुभयो भन्ने कुरा चाहिँ फेरि हामीले चाहिँ अस्ति उ गर्ने क्रममा पनि, हामीले जो अभियान बन्द गर्ने क्रममा पनि हामीले जति बेला हामीले चाहिँ अब करिब 33 लाख रुपियाँ पैसा उठिसकेको थियो, त्यसपछि अर्को दिन उठ्दाखेरि चाहिँ कति 40-42 लाख, बिहान सुतेको बिहान उठ्दाखेरि 40-42 लाख पहलमानको बुवाको खातामा आइसकेको थियो। अनि त्यो हामीले रोक्दा रोक्दै पनि हाम्रो 50 लाखभन्दा बढी चाहिँ हामीले अभियान रोकिसकेपछि पनि आयो। किनभने मान्छेले विभिन्न ठाउँमा उठाइसक्नु भएको थियो। पठाऊँ कि नपठाऊँ भन्यो भने पहलमानको नाममा उठाएको पैसा त पठाउनुहोस्, किनभने चाहिँ हामीले सबै कुरा त्यो राखेर पनि अर्को ठाउँमा मिसयुज हुन्छ भन्ने खाले भनिसक्यो। सबैतिरबाट सहयोग आयो र चाहिँ त्यो हामीले अभियान रोक्दा रोक्दै पनि अब बन्द गरियो भनेर चाहिँ हामीले मगर सङ्घबाटै हामीले अपिल निकाल्यौँ, अब पहलमानको नाममा कसैले पनि एक पैसा नउठाइयोस् भनेर भन्यो। तर उठिसकेको पैसा त विदेशमा उठेको पैसा त फेरि यहाँ त पठाउनु पऱ्यो, त्यस कारण त्यो पैसाहरू चाहिँ आए। त्यस कारण मैले छोटो समयमा यो बन्यो। यो बन्नको लागि चाहिँ विशेष गरी त्यसमा चाहिँ तेजी एकदमै लाग्नु भएको छ। उहाँ फिजिकल्ली केही तपाईँ चाहिँ उहाँका चाहिँ केही तपाईँको चाहिँ फरक क्षमताहरू छन्, तर त्यसो हुँदै गर्दाखेरि उहाँ चाहिँ निरन्तर उहाँको एउटा यहीँ कलङ्की चोकमा चाहिँ एउटा पेसा व्यवसाय छ, तर त्योलाई छोडेर भए पनि उहाँ चाहिँ लाग्नुभयो होइन। त्यसको लागि उहाँलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि भोलि तपाईँ हामी सबैलाई पनि यस्तो पर्न सक्छ। त्यस्तो पर्दै गर्दाखेरि इलामको मान्छेलाई घाउ लाग्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पश्चिम डडेलधुरा डोटीको मान्छेलाई दुख्नुपर्छ। यही दुख्ने भावनाको साथमा यो चाहिँ जोडिएको हो। त्यसको लागि म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम अलिकति लामो भयो, त्यसपछि म क्षमायाचना गर्न चाहन्छु। र अन्तिममा हामीलाई कतिपय साथीहरू चाहिँ बिहानैदेखि चाहिँ एयरपोर्ट जानुभएको छ, त्यसपछि 7 बजे 7:30 बजे पुग्नु भएको छ। त्यस कारणले गर्दा उहाँहरू साथीहरू सबै साथीहरू भोकै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई चाहिँ अब हामीले एउटा सानो थोरै चाहिँ खाजाको व्यवस्था गरेका छौँ। हामी सबैले चाहिँ एउटा खाजा खाएर हामी चाहिँ यहाँबाट चाहिँ बिदा हुनेछौँ। त्यसको लागि म यहाँहरू सबैलाई खाजा ग्रहण गर्दैन म अनुरोध गर्न चाहन्छु र यही सँगसँगै कार्यक्रम पनि औपचारिक रूपमा सकिएको म जानकारी गर्न चाहन्छु। धन्यवाद, आभार गर्न चाहन्छु। धन्यवाद।